बंगलादेशमा भएका हिन्दू मन्दिरहरूको मूर्तिलाई तोडेर तोडेर खण्डहर बनाएका छन्। हिन्दूलाई खोजी खोजी मारिरहेका छन्। बंगलादेशको हिजो र आजको न्युज हो। तपाईहरू भन्नुहुन्छ नि नेपालमा यो दुर्गति हुने असम्भव छैन, किनभने चारैतिर नेपालमा हिन्दू धर्मको नोक्सान भइरहेको छ, हिन्दू धर्मको ह्रास भइरहेको छ। बाहिरका मान्छे आएर, बाहिरका आपराधिक प्रवृत्तिका मान्छेहरू आएर शरणार्थीको रूपमा आएर बिस्तारो बिस्तारो सनातन धर्मको अस्तित्वमा आँच आउन थालेको छ। यो समाजको बाहुल्य हुने बित्तिकै न तपाईको पशुपतिनाथ रहन्छ न तपाईको मुक्तिनाथ रहन्छ। आज बंगलादेशमा आजभन्दा सौ सौ दुई दुई तीन तीन सौ वर्ष अगाडिका मन्दिरका मूर्तिहरू धमाधम तोडिरहेका छन्। एउटा त्यहाँको नेताले, मैले आज बिहान भाषण सुने उसको नेताको, उसले के भन्यो भने 2040 सम्ममा अहिले 1 करोड 40 लाख 50 लाख हिन्दूहरू बंगलादेशमा छन्। 1 करोड 40-50 लाख हिन्दूहरू बंगलादेशमा छन्। त्यो मान्छेले आज भाषण गरेको छ हिजोको उसमा कि 2040 सम्ममा बंगलादेशमा मुसलमान सिवाय हिन्दू क्रिश्चियन जो पनि हुन् सबैलाई खतम गरेर मात्र मुसलमान मात्रै यो देशमा बस्ने भनेर उसले भाषण दिएको छ। यो समाज जब अलिकति आफ्नो बहुमत हुन थाल्दछ, यो समाजले हाम्रा मन्दिरहरूलाई रहन दिँदैन। उनीहरूको बहुमत नहुन्जेलसम्म म्याउ म्याउ गरेर तपाईँका भान्सा घरमा पुगेर भाँडा माझ्छन्, तपाईँको घरको कसिङ्गार बढार्छ म्याउ म्याउ गरेर। जब बहुमत सुरु भएपछि आफ्नो खेल सुरु गर्छ यो समाज। तर अब सत्ताको नशामा चकनाचुर सत्ताधीशहरू सनातन संस्कृतिको कति खतम ह्रास हुँदैछ यस सन्दर्भमा मान्छेहरूलाई चासै छैन। दिन रात दिन रात मस्जिद बनेका बनै छन्, गिर्जाघर बनेका बनै छन्, हिन्दूका मन्दिरहरू कम हुँदैछन्। पहाडतिर, कान्लातिर, दुर्गम क्षेत्रतिर के हुँदैछ न सत्तालाई थाहा छ। त्यसकारणले अब हिन्दूहरूले एक हुने जरुरत छ। नेपालमा यति चाँडोभन्दा चाँडो धर्मान्तरण किन हुँदैछ भने नेपालमा आजसम्म केवल कर्मकाण्डको प्रचार भएको छ, धर्मको प्रचार भएको छैन। 13 दिन कसरी बार्ने, 7 दिन कसरी बार्ने, फलानु कसरी बार्ने, खालि यस्तै मात्रै काम हुँदैछ। धर्म के हो? भारतमा 3000 वर्ष मुसलमानहरूले राज्य गरे, 400 वर्ष फिरङ्गीहरूले राज गरे, तर आज पनि बद्रीनाथ, केदारनाथ, गङ्गोत्री, जमुनोत्री र आज आएर भारतमा अब हिन्दू राष्ट्र पो हुने हो कि भन्ने एउटा नयाँ प्रविधिमा लागेको छ। हामी विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र त खतम भयो भयो, तर अब आउने समयमा कुन वर्षमा कहिले यो अब के हुन्छ भन्ने कुरो बडा आश्चर्यचकित अवस्थामा हामी छौँ। हेर्नुहोस् इतिहास आँखा।